कनेक्ट, इन्सपायर, पर्फर्म, यो तिनवटा शब्द एकदमै मलाई, म नेपालीमै बोल्न रुचाउँछु, यो तिनवटा शब्दले चाहिँ मलाई धेरै चिज यहाँ मेसेज दिइसक्यो जस्तो लाग्यो। यो तिनवटा शब्द चाहिँ इनफ छ कि यो क्लबको बारेमा केही भन्नको लागि। र आजको यस कार्यक्रममा उपस्थित सबैजनालाई म नमस्कार गर्न चाहन्छु। मेरो तर्फबाट सबैजनालाई नमन। मेरो यो क्लबसँगको आबद्धता चाहिँ अलिक पहिले एक हिसाबले यसलाई चाहिँ केही सानो प्रयासबाट फेरि सुरु गरौँ, किनभने यो आज मैले चाहिँ नयाँ शब्द देखेँ, ट्रान्सडिसिप्लिनरी। मलाई यो शब्दहरूमा धेरै चाहिँ जानकारी छैन, तर मैले चाहिँ इन्टरडिसिप्लिनरी भन्ने गर्दथेँ। ट्रान्सडिसिप्लिनरी के रहेछ मैले थाहा पाउनु छ अहिले, हरिश सरसँग म सोधौँला। खास चाहिँ म आफै पनि त्यस्तै खालको प्राणी भएको हुनाले यस्तो चिज चाहिँ होस् भन्ने भित्रबाट इच्छा चाहिँ लागिरहेको थियो। 1995मा म फर्स्ट इयरको स्टुडेन्ट थिएँ कि केयुको इन्जिनियरिङको। त्यो बेलामा चाहिँ एउटा यस्तै एउटा न्युज म्यागजिन आउँथ्यो, कुन्ज भन्ने, काठमाडौँ युनिभर्सिटी न्युज जर्नल भन्ने आउँथ्यो। अब त्यति बेलामा धेरै आर्टिकल चाहिँ अरू अरूबाट आउँथेनन्, खालि इन्जिनियरिङ फिजिक्सतिरबाट मात्रै आउँथ्यो। अनि मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ धेरै चिजमा थियो क्या। हिस्ट्री is my, म आफैले त्यति बेलामा भन्ने गर्थेँ, इन्जिनियरिङ will be my लाइभलीहुडको एउटा ऊ, तर it is not my life, होइन। मलाई ब्रेड एन्ड बटर इन्जिनियरिङले दिन्छ, तर त्यसको अलावा मेरो धेरै चिज छन्। त्यसमध्ये एन्थ्रोपोलोजी र हिस्ट्री चाहिँ मेरो सबैभन्दा इन्ट्रेस्ट लाग्ने एरिया हो, अहिले पनि म त्यही भन्छु। त्यस पछाडि अब अरू अरू छन्। अनि त्यति बेलामा यो एन्थ्रोपोलोजी भन्दा भन्दै अलिकति इभोल्युसनरी बायोलोजीतिर पनि अलिअलि इन्ट्रेस्ट राख्थेँ त्यो बेलामा। अनि त्यो एउटा हामीले फर्स्ट इयरमा आउँदाखेरि हेर्दाखेरि इभोल्युसनरी बायोलोजीको त केही पनि कुरै छैन त्यसमा। अनि त्यस पछाडि त्यति बेला भर्खर भर्खर म थर्ड इयर सेकेन्ड इयर पढ्दाखेरि चाहिँ यो डली भन्ने चाहिँ सिप क्लोनिङ भएको थियो स्कटल्यान्डमा, रोजलिन इन्स्टिच्युटमा। अनि त्यसको बारेमा क्लोनिङ कसरी हुन्छ भनेर अब त्यो एउटा लेख्नु पऱ्यो नि, अब अहिले जस्तो इन्टरनेट थिएन। अनि त्यति बेलामा काठमाडौँमा जति पनि इन्टरनेसनल पत्रिकाहरू पाइन्छन् ती सबै हेरेर त्यसलाई चाहिँ सिन्थेसाइज गरेर एउटा क्लोनिङ कसरी हुँदो रहेछ भनेर मैले लेखेको थिएँ। त्यो बेलामा एउटा इन्जिनियरिङ पढ्ने स्टुडेन्टले क्लोनिङको बारेमा लेख्नु त्यो अचम्मै थियो त्यो बेलामा। अहिले चाहिँ अब we have everything in our mobile phone, तर त्यति बेलामा मोबाइल फोन त यत्रो ठुलो देखा मात्रै थिएँ मैले कतै। र यो इन्टरडिसिप्लिनरी कुरा गर्ने क्रममा चाहिँ मलाई धेरै इन्ट्रेस्ट पनि लागेको थियो। र हामीले हेमराज सर र म मिलेर एक दुईवटा एक्टिभिटी हेमराज सरको डिपार्टमेन्टमा गएर म भनौँ न उहाँहरूले डिस्कोर्स चलाउनुहुन्थ्यो, एजुकेसन, आर्ट्स, हिस्ट्री। म सकुन्जेल त्यहाँ चाहिँ उहाँहरूसँग इन्ट्रेक्ट गर्ने मौका पाउन्जेल म एकदम अभिरुचिपूर्वक म जान्थेँ त्यहाँनिर। र मैले एक दुईवटा प्रोग्राममा त्यहाँ उहाँहरूको उसमा बोलेको पनि छु। बेसिकली जुन किताब पढ्यो आफूले त्यही किताबको बारेमा पढ्न भन्न मन लाग्ने नि। अनि एउटा चाहिँ मलाई भनौँ न त्यति बेलामा सेपियन्स भर्खरै आएको थियो कि, अनि त्यो सेपियन्स आएको बेलामा त्यो सेपियन्सले के के भनेको छ त भन्ने हिसाबले त्यसलाई समराइज गरेर मैले त्यति बेलामा प्रेजेन्ट गरेको थिएँ। किनभने त्यसले चाहिँ भनौँ न इन्जिनियरिङ पढ्ने स्टुडेन्टले चाहिँ सेपियन्स पढ्नुपर्छ अथवा जसले पनि पढ्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस पछाडि मैले दुईवटा बुक पढेँ। सेल्फिस जिन भन्ने चाहिँ एउटा बुक चाहिँ म अझै फेरि रेकमेन्ड गर्न चाहन्छु त्यो चाहिँ। र त्यसपछि त्यही रिचर्ड डकिन्सको चाहिँ the God delusion भन्ने बुक छ एउटा। सायद मलाई तिन चारवटा बुक पढेपछि मान्छेको पर्सपेक्टिभ चाहिँ धेरै तरिकाले मतलब मल्टी पर्सपेक्टिभ बन्न जान्छ।
हेलो, CV Raman
यही पर्सपेक्टिभ नै, यही पर्सपेक्टिभले मान्छेलाई चाहिँ एउटा उसको आइडेन्टिटी दिन्छ होइन।
CV Raman ma'am, आउनु
जस्तो फर इक्जाम्पल हामी इन्जिनियरिङमा चाहिँ के गर्छौँ भने ड्रइङ पढ्छौँ इन्जिनियरिङ ड्रइङमा।
आउन आउन।
अब टप भ्यू हेऱ्यो भने एक खालको छ, फ्रन्ट भ्यू हेऱ्यो भने एक खालको छ, साइड भ्यू हेऱ्यो भने एक खालको छ। के हो त त्यो अब्जेक्ट? त्यहाँ तिनटैलाई मिसायो भने बल्ल एउटा अब्जेक्टको चाहिँ देखिन्छ क्या। टप भ्यूले पनि पुरा डिफाइन गर्दैन त्यो अब्जेक्टलाई, साइड भ्यूले पनि डिफाइन गर्दैन त्यो अब्जेक्टलाई होइन, फ्रन्ट भ्यूले पनि डिफाइन गर्दैन। त्यो तिनटैलाई ग्यादर गरेर जब एउटा अब्जेक्ट 3D बनाउँछौँ त्यसपछि मात्रै हामीलाई के थाहा हुन्छ भने यो चाहिँ एउटा यस्तो अब्जेक्ट रहेछ भनेर। भनेपछि हाम्रो पर्सपेक्टिभ एउटै मात्र भएर चाहिँ हामी बायस हुने रहेछौँ। अनि यो अहिले गरेकै कनेक्ट भनेको चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ चाहिँ ग्यादर गरेर एउटा हाम्रो विचार चाहिँ वाइड विचार बनाउनको लागि यो कनेक्ट भन्ने सुरु भयो, होइन? कनेक्सन जुन मल्टिडिसिप्लिनरी अथवा हामीले यो अहिले नयाँ कोइन, अहिले मेरो लागि नयाँ कोइन भएको चाहिँ इन्ट्राडिसिप्लिनरी भन्ने कुरा चाहिँ पर्सपेक्टिभलाई त्यसलाई ब्रोडन गर्नको लागि हो। र यो युनिभर्सिटीमा लर्न गर्ने भनेको क्लासरुम ल्याबोरेटरिजमा मात्रै होइन कि peer learning is equally important. Peer learning भनेको आफ्नै इन्जिनियरिङ स्टुडेन्ट्समा मात्रै होइन नि, लको पनि हुनसक्छ, म्यानेजमेन्टको पनि हुनसक्छ, आर्ट्सको पनि हुनसक्छ। त्यो पर्सपेक्टिभहरू एउटा ठाउँमा आएर डिस्कसन भयो भने त्यो जति फ्रुटफुल लर्निङ केही पनि हुँदैन। सायद जिसिटीले सबैभन्दा गर्न खोजेको कुरै यही हो, होइन? त्यसको लागि म खुसी पनि छु, किन भन्दाखेरि हामीहरूले हेमराज सर, म, हरि सरहरू चाहिँ यस्तो एक्टिभिटीमा चाहिँ अलिकति भित्रभित्र एज अ फ्याकल्टी चाहिँ लाग्न खोज्ने, तर हामी यति लोडेड छौँ कि त्यो चिज चाहिँ हामीले गर्न सकिरहेको छैनौँ। तर विद्यार्थी भाइ बहिनीहरूले यति लोडेड हुँदा पनि यति गर्नु भनेको मेरो लागि चाहिँ आउट अफ the यो मेरो इमेजिनेसनभन्दा बाहिरको कुरा हो। जति गरेको छन् असीमहरूको यो टिमहरूको म एक्टिभिटी हेर्छु, जहिले पनि मलाई आएर केही न केही उनीहरूले जानकारी दिइराखेका हुन्छन्, भनिराखेका हुन्छन्। म हेर्छु यिनीहरूको इनर्जी कस्तो, बाफ्रे बाफ, यो त म त स्टुडेन्ट भए यति गर्न सक्दैन थियो, होइन? यहाँको पढाइ जे भए पनि त्यो पढाइमा टाइम दिएन भने पनि यहाँ त फेरि उही के भन्छ, हाम्रो टाइममा त्यसलाई गोलखाडी भन्ने चलन थियो कि गोलखाडी गइन्छ भनेदेखि फेल हुनेलाई है। अनि हामीले त्यो टाइम त्यहाँ दिनु पनि छ र यो भनेको त एउटा ठुलो सेक्रिफाइस हो क्या, तर त्यो सेक्रिफाइसले पे चाहिँ गर्छ कि पछि गएर। अघि तोलाङ्गे सरले भने जस्तै हो क्या, त्यसले कहीँ न कहीँ गएर पे गर्छ। मान्छे knowledge, wisdom is more important than knowledge क्या। नलेज जति भयो, नलेज त अब दिमागमा राख्नु पर्दैन, नलेज त यहीँ हुन्छ अब, होइन? Wisdom is more important than knowledge है। त्यो विजडम चाहिँ कसरी आउँछ? If you try to accept others perspective, होइन? अरूको पर्सपेक्टिभ एक्सेप्ट गर्ने, उसलाई विचार गर्ने, त्यो चिजलाई चाहिँ राम्रोसँग सिन्थेसिस गरेर आफूले एउटा खाका तयार गर्ने, त्यसले नै चाहिँ खासमा राम्रो कुरा गर्छ पछि गएर। We have to be good human being. Engineer त बनिन्छ हो सबैजना, अथवा लयर बनिन्छ होला, अथवा म्यानेजमेन्टको कोही एक्सपर्ट बन्छ होला, तर we have to be good human being. Good human being कसरी बन्ने? We have to have love and acceptance for other people. त्यो कुरा हामीले सिक्ने भनेकै यस्तै फोरमबाट हो र सायद यो चिजले चाहिँ एउटा चेन्ज लिएर आउँछ। म एकदम आशावादी छु त्यो चिजमा। त्यसले गर्दाखेरि जति ग्रिन अफ क्लब अफ थट चाहिँ गरिराखेको छ त्यो एकदम उत्साहजनक छ, एक्जाम्पलरी छ। मबाट जे जे जस्तो सहयोग चाहिन्छ म दिन रेडी छु, इभन फाइनेन्सियल हेल्प। यति भन्दै यो टिमलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु। त्यो जुन इन्सपायर पनि गरेर लास्टमा पर्फर्म गरेको रिजल्ट यही हो क्या, पर्फर्म गरेको चिजै यही हो, होइन? यो हेर्दाखेरि फर्स्ट पब्लिकेसन जस्तो लाग्दैन, it is एकदम यो स्ट्यान्डर्ड पब्लिकेसन छ, प्रोफेसनल छ, एकदमै राम्रो छ। हेर्ने बित्तिकै धेरै खुसी लाग्यो र यसको लागि सबै टिम चाहिँ लाई धन्यवाद दिन जरुरी नै छ र म धन्यवाद दिन चाहन्छु।